हर्क सम्पाङ छुचो छ छुचो छ भन्ने तपाईँहरूले सुन्नुभयो होला। त्यो मिडियामा खडा गरेको नेरेटिभ्स एउटा भाष्य मात्रै हो, म छुचो छुइनँ। धेरै बोल्छ भन्ने पनि आएको छ, तर हर्क सम्पाङ धेरै बोल्दैन। यहाँ मसँग बस्ने मान्छे बोर हुन्छ। तपाईँ मसँग एक दिन बस्नु, अलिक बोलिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। म बोल्दिनँ पनि, तर जब स्टेजमा आउँछु यहाँ त बोल्नै पर्ने हुन्छ, होइन र? अनि यहाँ चाहिँ यसो अनुहार देखाएर नमस्ते भनेर गएँ भने त फेरि म पनि अरू जस्तै भइहाल्छु। त्यसो भएको कारणले म यहाँ के बोल्छु भन्ने कुरा हो, धेरै बोल्छु भन्ने होइन, के बोल्छु भन्ने कुरा हो, कति महत्त्वपूर्ण बोल्छु भन्ने कुरा हो र किन बोल्छु भन्ने कुरा हो, है। साँचो सत्य कुरा बोल्नुपर्छ। श्रम संस्कृतिको हाम्रो एउटा नियम हो। श्रम संस्कृतिका केही नियमहरू छन्। श्रम संस्कृतिमा आबद्ध सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निर्देशन पनि दिन चाहन्छु मेरो तर्फबाट, झुटो नबोल्नुहोस्। झुटो बोल्दाखेरि एकछिन रमाइलो लाग्छ, एकछिन साथीको मन यसो चाहिँ नै होइन हाँसे जस्तो प्रफुल्लित भए जस्तो हुन्छ, तर त्यसले अन्तत धोका दिन्छ नै दिन्छ। त्यसो भएको कारणले श्रम संस्कृति वास्तवमा एउटा समाज रूपान्तरण गर्ने, परिवर्तन गर्ने एउटा अभियान हो। अब यो अभियानले चुनावमा पनि भाग लिइरहेको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हामी बोल्छौँ त आत्मा साक्षी राखेर बोल्छौँ, माटो साक्षी राखेर बोल्छौँ र बोल्नुपर्छ। त्यस्तो खालको बोली हाम्रो मुखबाट आउनुपर्छ। आज म यहाँ चितवनमा आएर बेसरी तपाईँलाई ढाँटेर जान्छु, हेटौडा जान्छु, त्यहाँ पनि फेरि बेसरी ढाँटेर जान्छु, होइन? धरान पुग्दाखेरि के बोल्ने बिर्सी जान्छु भने म लिडर हुन लागेको मान्छे होइन। यो देशमा त्यस्तै गफहरू हामीले सुन्दै आयौँ है, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यो मुद्दा हो त्यो मुद्दा हो भनेर धेरै खालको मुद्दा देखाएर हामीलाई दाजुभाइ दाजुभाइमा झगडा गराए, होइन? हामी एकअर्काको खुनको प्यासा रगतको प्यासा भएर कुद्यौँ। धेरै खालका छैन के अरे तपाईँको चाहिँ अशान्त समाजलाई अशान्त बनाउने गतिविधिहरू राजनीतिको नाममा, समाज सेवाको नाममा, विभिन्न खालका सेवाको नाममा चाहिँ के अरे यो देशमा रचिए। त्यसले हामीलाई फुटायो। आज तपाईँ हामी एकअर्कालाई देखिसहँदैनौँ, किन भन्दा हाम्रो पार्टी मिल्दैन। अर्को कारण छ हाम्रो जाति मिल्दैन, अर्को कारण छ हाम्रो धर्म मिल्दैन, अर्को कारण छ हाम्रो वर्ग मिल्दैन, अर्को कारण छ हाम्रो स्वार्थ मिल्दैन। यी पाँचवटा कुराले हामीलाई फुटाएको कारणले एक ठाउँमा आएर हामीले काम गरेनौँ कहिले पनि। एक ठाउँमा काम नगरेको कारणले गर्दाखेरि हाम्रो देश फलत के भयो त भन्दाखेरि गरिब देश भयो। अत्यन्त दुःखका साथ भन्नुपर्छ, हामीले दुई छाक टार्नका लागि विदेश जानुपर्छ। यतिखेर हेर्छु विदेशमा रोइराखेको देख्छु। अघि राति म सुत्न सकिनँ, एकजना बहिनीले भनेर रुँदै भनिराख्नु भएको छ, हर्क दाई तपाईँ गएर देशलाई राम्रो बनाउनुहोस्, होइन? पाथिभरा देवीलाई म भाग्छु यहाँबाट, होइन, प्रार्थना गर्छु नेपाली जनताले बुझुन्, हाम्रै देशमा सानोतिनो काम गर्न पाऊँ, होइन? दिन रात बम झरेको छ, है, अब के हो के हो, होइन? त्यो खालको छैन के अरे स्थितिमा हाम्रो नेपालीहरू अहिले 1 करोड जतिको सङ्ख्यामा बाँचिरहेका छन्। किन हामी त्यस्तो भयौँ त भन्दाखेरि हामीलाई फुटाइदियो कि हामी एक ठाउँमा आएर गफ गर्दैनौँ कहिले पनि। त्यो पाँचवटा कुराले पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थ, सामुदायिक साम्प्रदायिक स्वार्थ, यी कुराले गर्दाखेरि हामी एक्लै अर्कालाई कहिल्यै पनि भेट्दैनौँ। मलामी हुँदा जानु पर्दाखेरि पनि नजाउँ कि क्या हो जस्तो जस्तो भइसक्यौँ हामी। त्यसरी हामीले आफ्नो मानवीय मूल्य मान्यताहरू पनि गुमाएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी गुमेको समाजलाई खोज्दै खोज्दै आएको एउटा अभियान पनि हो श्रम संस्कृति। अनुरोध गर्न चाहन्छु, आज म ती गुमेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो चितवनमा खोज्दै आएको छु। तपाईँलाई लाग्ला भोट माग्न आयो मात्रै भन्ने लाग्ला, हो भोट त एकछिनमा हामी माग्छौँ, मागिरहेकै छौँ, चुनावमा जसले पनि भोट माग्छ, होइन? तर तपाईँ हामी एकले अर्कालाई चाहिँ जहिले पनि पराए सोचिरहेको मान्छे नेपाली हौँ मात्रै भनेर हुँदैन। यो हाम्रो विभाजन कसले हामीलाई गर्यो, कसले हामीलाई यस्तो बनायो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। अनि हामी विभक्त हुँदाखेरि हामीलाई चाहिँ नि होइन एउटा सानो संस्थाले, एउटा सानो आइएनजिओले, एउटा केही न कामको हैसियत भएका मान्छेहरूले तपाईँको हाम्रो राज्य सत्ता हत्याएर हामीलाई चाहिँ अनेक परीको गराइराखेको अवस्था, त्यो खालको प्रतीत पनि हामीलाई भइराखेको छ। यो झुटो कुरा होइन, सुन्दाखेरि नमजा लाग्न सक्छ। मलाई यस्तो भन्दै हुन्थ्यो हर्क सम्पाङले भन्ने तपाईँले आशा लिएर बसिराख्नु भएको छ भने त्यो गलत हो। श्रम संस्कृतिले त्यसो भन्दैन, जे हो त्यही भन्छ।